नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म जुनिसा कोइराला। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाल सरकारले चालु आर्थिक वर्षमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पूर्व स्वीकृति बिना लोकसेवा आयोगमा स्थायी पदपूर्तिका माग नपठाउने निर्णय गरेको छ। गत सोमबार अर्थात् साउन 4 गते मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा भएको मुख्य सचिव स्तरीय बैठकले विभिन्न 22 बुँदे महत्त्वपूर्ण निर्णयहरू गरेको थियो। उक्त निर्णयको 11 नम्बर बुँदामा स्थायी पदपूर्तिका लागि लोकसेवा आयोगमा माग नगर्ने निर्णय गरेको हो। यो निर्णय नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षणका कारण दरबन्दी घटेर फाजिलमा पर्ने कर्मचारीहरूको आन्तरिक व्यवस्थापनलाई प्राथमिकतामा दिनका लागि गरिएको हो। सरकारको यो निर्णयको लोकसेवा पढ्दै गरेका र तयारी गरेका विद्यार्थी लगायत सरकारवाला निकायहरूले अहिले चौतर्फी विरोध गरिरहेका छन्। बेरोजगारी हटाउने र स्वदेशमै रोजगारी दिने प्रतिबद्धता गरेको प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले विदेशी बाटो देखाएको भन्दै आलोचना समेत भइरहेको छ। आजको ग्लोबल स्पेशलमा हामी यिनै विषयमाथि चर्चा गर्नेछौँ। दर्शकवृन्द, मन्त्री परिषदको स्वीकृति बिना लोकसेवा परीक्षा नलिने निर्णय गरेसँगै लोकसेवा तयारी गरिरहेका विद्यार्थीहरू आक्रोशित बनेका छन्। साउन 4 गते बसेको मन्त्री परिषद बैठकले आर्थिक भार कम गर्ने दाबीसहित उक्त निर्णय गरेको हो। सरकारले आर्थिक भार कम गर्ने भन्दै गरेको निर्णयको विद्यार्थीहरूले विरोध जनाइरहँदा केहीले भने सरकारको उक्त निर्णयको स्वागत पनि गरिरहेका छन्।
बालेन नेतृत्वको सरकारले लोकसेवा आयोगको नियमित पदपूर्ति रोक्ने निर्णय गरेसँगै यसको सर्वत्र विरोध भएको छ। केहीले भने सरकारले कर्मचारीको संख्या कटौती गरेर आर्थिक भार कम गर्न खोजेको भन्दै समर्थन गरे पनि लोकसेवाको तयारी गरिरहेका विद्यार्थीसहित विभिन्न पेसा व्यवसायमा संलग्नहरूले यसको चर्को विरोध गरिरहेका छन्। नेपाल विद्यार्थी संगठन अखिल क्रान्तिकारीले लोकसेवा आयोगमाथि सरकारले हुकुमी शैलीमा नियन्त्रण गरेर लाखौं युवा विद्यार्थीको भविष्यमाथि खेलवाड गरेको आरोप लगाएको छ। राष्ट्र सेवामा समर्पित हुने अपेक्षासहित लोकसेवा तयारी गरिरहेका युवाहरूलाई सरकारले वैदेशिक रोजगारीमा जान बाध्य पार्ने खालको निर्णय गरेको भन्दै भर्त्सना समेत गरिसकेका छन्। यता लोकसेवा तयारी गरिरहेका विद्यार्थीहरूले सरकारको निर्णय गलत नियतले भएकाले तत्काल सच्याउन माग गरेका छन्। देशमै केही गर्छु भन्ने विद्यार्थीहरूलाई सरकारले विदेश जाने ढोका खुल्ला गरिदिएको भन्दै आफूहरूको भविष्यमाथि खेलवाड नगर्न सरकारको ध्यानाकर्षण समेत गराएका छन्।
यो गर्न त नपर्ने हो, किनकि हामी देशमै गर्ने केही गर्ने भन्ने सोचेको मान्छेलाई यस्तो रोकिदियो भने त हामीलाई गाह्रो हुन्छ नि त। हामी पढ्ने स्टुडेन्ट लोकसेवाको तयारी गरौँ भनेको गर्नै पाइरहेन। अरू त्यसमाथि सरकारले यस्तो गर्यो भने त हामी स्टुडेन्टहरूलाई कति गाह्रो हुन्छ, बुझिदिनु पर्यो। झन् विदेश जानुपर्ने गरायो, हामी बाध्यताले, अब त झन् बाध्यताले जानुपर्ने भयो। देशमै गर्छु भन्ने मान्छेलाई नि विदेश पठाउन खोजिरहेछ, हामी के गर्नु?
अब त लोकसेवा गरेर देशमै केही गरौँ, राम्रो पैसा कमाऊँ भनेर देशमै केही गरौँ भनेर अब गर्ने हो। तर अब सबैले विदेश नै धेरै गरेर जानुपर्छ। झन् गाह्रो भयो अब।
बन्द गर्नु पर्यो, त्यो त हाम्रो भविष्यको लागि त्यो लोकसेवा आयोग हो, अनि त्यो त हाम्रो चाहियो नि, बन्द गर्नु पर्दैन त्यो।
लोकसेवा चाहिँ नबन्द गर्नुपर्ने हो। लोकसेवाले गर्दा अब देश पनि विकास हुने कारण पनि लोकसेवाले नै हो होइन। अब त्यो पनि हो।
एउटा रोजगारीको भाँडो त्यही थियो। अब सरकारी काम गर्नको लागि धेरैले मिहिनेत गरेका हुन्छन्, बन्द गरेपछि त के भन्नु अब।
रोजगारी लोकसेवामा।
एउटा भाँडो त्यही थियो अब। हजुर सर।
पछिल्लो तथ्याङ्क अनुसार हरेक वर्ष 5 देखि 6 लाखको संख्यामा परीक्षार्थीहरूले लोकसेवाको परीक्षा दिने गरेका छन्। साउन 4 गतेको मुख्य सचिव स्तरीय बैठकको निर्णयले चालु आर्थिक वर्षमा प्रधानमन्त्री तथा मन्त्री परिषदको स्वीकृति बिना स्थायी पदपूर्ति नगर्न निर्देशन जारी गरेको थियो। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाको साथमा ध्रुव रिजाल, काठमाडौँ।
यता सरकारले 81 लोकसेवाको परीक्षाको लागि तत्काल पदपूर्ति नगर्न भनेपछि लोकसेवाको तयारी गरिरहेका विद्यार्थीहरू चिन्तित मोडमा देखिन थालेका छन्। उनीहरूले आफूहरूले नयाँ सरकारबाट देशमै बस्न सक्ने वातावरण बनाउँछ कि भनेर धेरै ठूलो अपेक्षा राखे पनि आफूहरूको अपेक्षाभन्दा सरकार ठिक उल्टो बाटोमा हिँड्न खोजेको भन्दै यसको चर्को विरोध जनाउन थालेका हुन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, लोकसेवा तत्काल बन्द गर्न सरकारले चालेको कदम कस्तो लाग्यो?
होइन, यो एकदमै गलत गर्यो, किनकि यत्रो स्टुडेन्टहरूले पढिरहेको थिए, उ गरिरहेको थिए, एउटा रोजगार पाउने आधार थियो। त्यो चाहिँ एकदमै गलत गर्यो, धेरै ब्याकअप भयो जस्तो लाग्यो मलाई चाहिँ।
यो सरकारले चाहिँ एक वेले हेर्दाखेरि चाहिँ राम्रो पनि गरेको देखिन्छ, एक वेले गर्दाखेरि पनि नराम्रो पनि देखिन्छ होइन। केही मात्रामा विकास भइरहेछ होइन, त्यो चाहिँ अब राम्रै गरेको भनौँ होइन। यदि अरू पनि अब फाइनहरू बढाउने या कुरा पनि कम गरेको छ अहिले, भ्याट पनि होइन, भ्याट पनि कम गरेको छ अहिले। त्यो चाहिँ एकदमै राम्रो कुरा हो। अझै पनि अब राम्रै गर्दै गयो भने देश विकास गर्न चाहिँ सकिन्छ।
लोकसेवा बन्द गरे पनि, जागिरहरूको बाटो बन्द गरे पनि, त्यो भए पनि मान्छेहरू विदेश नै गइरहेको थिए। अहिले पनि अवस्थै त्यही छ। त्यो भइसकेपछि त्यसले खासै म आफूलाई चाहिँ खासै केही फरक परेन। केही थिए, केही 10-15% मान्छेहरू थिए जसले वर्षौँदेखि त्यसैको तयारी गरिरहेका थिए। एउटा इक्जामका भरमा कुनै पनि अब एउटा लिखित परीक्षा भरमा जागिर खाने भन्ने एउटा त्यो प्रक्रिया पनि ठिक थिएन। होला पास हुनुपर्छ, बेग्लै कुरा हो, मान्छेले जान्नुपर्छ, तर अब काम एक थरीको हुन्छ, प्रश्न अर्का थरीका हुन्छन्, त्यो त रिलेभेन्ट नै थिएन नि त कहिले पनि। हो, अध्ययन एकातिर अध्ययनभन्दा पनि भोलि गएर लोकसेवा पास गरेर प्रशासनिक तहमा गएर मान्छे काम गर्यो भने उसले गर्ने काम त अर्कै हुन्छ नि त, अनि यता सोधिएका प्रश्नहरू अर्कै हुन्छन्, रिलेभेन्ट पनि खासै थिएन।
त्यो चाहिँ अलिकति गलत हो, किन भन्दाखेरि अब धेरै विद्यार्थीहरूको धेरै भविष्यहरूमा अलिकति उ हुन्छ नि त। अब एक दुई वर्षदेखि अगाडिदेखिबाट विद्यार्थीहरूले मेहनत गरेको त्यो खेर जाने भयो होइन। एक वर्ष बन्द गरोस्, 6 महिना बन्द गरे पनि त्यो घाटा नै पर्छ के। त्यही भएर यो चाहिँ अलिकति मलाई पनि अलिकति गलत जस्तो लागिरह, खोल्नुपर्ने हो अब होइन। अब हेरौँ सरकारले के हेरेर बन्द गर्यो, के कारणले बन्द गर्यो, अब जाम पछि विगतमा के हुन्छ।
दर्शकवृन्द, निर्णयको बुँदा नम्बर 11 मा नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षण अनुरूप नेपाल सरकारका विभिन्न दरबन्दीहरू घट्दा फाजिलमा पर्ने कर्मचारी व्यवस्थापन गर्नुपर्ने भएकाले चालु आर्थिक वर्ष प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति बिना नेपाल सरकारका कुनै पनि कार्यालयमा स्थायी पदपूर्ति नगर्ने र स्थापित पदपूर्तिका लागि लोकसेवा आयोगमा माग नगर्ने नगराउने भनिएको छ। सरकारको यो निर्णयसँगै यति बेला मुलुकभर लोकसेवा आयोगको तयारीमा रहेका विद्यार्थीहरूमा अन्यलता छाएको छ। लोकसेवा आयोगले भने यस अघि नै परीक्षा तालिका समेत सार्वजनिक गरिसकेको छ। हवस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।